एकीकरण भएको 6 महिना पनि नपुग्दै राप्रपा विभाजित। राणा पक्षतिर 22 सांसद लागे, अध्यक्ष थापाको पक्षमा 15 सांसद मात्रै। खटाइएका कार्यक्षेत्रमा 3 दिनभित्र गइसक्न निजामती कर्मचारीलाई सरकारको निर्देशन। सम्बन्धित निकायमा कानुनी अडचन आए मन्त्रालय र प्रशासनिक पुनःसंरचना आयोगबाट मिलाइने। राष्ट्रिय जनता पार्टीमा संविधान संशोधन बिना चुनावमा जान नहुने आवाज बलियो बन्दै सरकार गठनका क्रममा 2/3 पुग्ने अवस्था हुँदा समेत सरकारले बेवास्ता गरेको आरोप। अफगानिस्तानको सारीपुल प्रान्तमा भएको चरमपन्थी हमलामा परी 50 जनाको मृत्यु। मृत्यु भएकामा अधिकांश महिला र बालबालिका। र चेल्सीलाई पराजित गर्दै आर्सनलद्वारा कम्युनिटी सिल्ड कपको उपाधि कब्जा। पेनाल्टी सुटआउटमा चेल्सी 4-1 पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रकाश र म पार्वता। समाचार सुरु गरौँ प्रमुख प्रसङ्गबाट।
राष्ट्रिय प्रजातन्त्र पार्टी एक भएको 6 महिना लगत्तै दुई चिरा भएको छ। वरिष्ठ नेता पशुपति शमशेर राणाले आफ्नै अध्यक्षतामा 22 जना सांसद सहित नयाँ पार्टी निर्वाचन आयोगमा हिजो दर्ता गर्नुभएको छ। उहाँको पार्टीको नाम राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक राखिएको छ। करिब 2 महिनादेखि नै यो पार्टीमा सरकारमा जाने नजाने र संविधान संशोधन विधेयकको पक्षमा उभिने र नउभिने विषयमा तीव्र विवाद थियो। त्यसबारे पुष्पकमल दाहाल सरकारले संविधान संशोधन विधेयक अघि बढाउँदा राप्रपाकै 10 सांसदले असन्तुष्टि जनाउँदै बैठक बहिष्कार गरेका थिए। अध्यक्ष कमल थापा भने संशोधनको पक्षमा हुनुहुन्थ्यो। राणाले रामकुमार सुब्बाको नेतृत्वमा रहेका ती असन्तुष्ट 10 सांसद सहितलाई लिएर नयाँ पार्टी दर्ता गर्नुभएको हो। गत मङ्सिर 6 गते संवैधानिक राजतन्त्र पक्षधर राप्रपा नेपाल र गणतन्त्र पक्षधर राप्रपा बीच एकीकरण भई 37 सिटको चौथो ठूलो शक्ति बनेको थियो। पार्टी फुटपछि अध्यक्ष थापा पक्षमा 15 सांसद मात्र छन्। राणा नेतृत्वको पार्टी भने वर्तमान सरकारमा सहभागी हुन सक्ने नेताहरूले बताएका छन्। नयाँ पार्टी दर्तालाई थापाले दुर्भाग्यपूर्ण भनेका छन्। अध्यक्ष थापाले भन्नुभयो, म कार्यकर्तालाई विचलित नहुन आग्रह गर्दछु। उहाँले निर्वाचन आयोगमा बुझाइएको हस्ताक्षर नक्कली भएको भन्दै आपत्ति समेत जनाउनुभयो। राप्रपाका तिनैजना प्रत्यक्ष निर्वाचित सांसदहरू दीपक बोहरा, सुनिल बहादुर थापा र विक्रम पाण्डे राणाको नयाँ पार्टीमा आबद्ध भएका छन्। नयाँ पार्टीको एजेन्डा संघीय लोकतान्त्रिक हिन्दू गणतन्त्र हुने केन्द्रीय सदस्य किरण गिरीले कान्तिपुरलाई बताउनुभयो। उहाँले भन्नुभयो, सरकारमा जाने विषयमा अहिले कुनै छलफल भएको छैन। 47 सालमा राप्रपा चन्द्र थापा एकै दिन स्थापना भएका थिए। 49 सालमा दुई पार्टी एक भई राप्रपा बनेको थियो। त्यसपछि यी दुई पार्टी बीच फुटको लामो श्रृङ्खला बनेको छ। 2054-56 सालमा पनि विभाजित भएका थिए। 60 सालमा सूर्यबहादुर थापाको नेतृत्वमा पार्टी अलग भई राष्ट्रिय जनशक्ति पार्टी बनेको थियो। 62 सालमा पार्टी विभाजन भई राणाले राप्रपाको नेतृत्व गरे भने कमल थापाको अध्यक्षतामा राप्रपा नेपाल बनेको थियो। 66 सालमा पुनः एकीकरण हुने सैद्धान्तिक सहमति बने पनि एकीकरण हुन सकेको थिएन।
सरकारले स्थानीय निकायमा खटाइएका कर्मचारीलाई 3 दिनभित्र कार्यक्षेत्रमा जान निर्देशन दिएको छ। शिक्षा लगायत मन्त्रालयका केही उपसचिवले वरिष्ठता विवाद झिके कार्यक्षेत्र जान अटेर गर्दै आएका छन्। हिजो यो विषयमा सामान्य प्रशासन मन्त्री टेकबहादुर बस्नेत, मुख्य सचिव राजेन्द्र किशोर छेत्री र सम्बद्ध मन्त्रालयका सचिव सहितको बैठकले स्थानीय तहमा कर्मचारी खटाउने सम्बन्धमा एक महिना अघि मन्त्री परिषदले गरेको निर्णय कार्यान्वयन गर्ने निर्णय गरेको हो। बैठकपछि संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सचिव दिनेश थपलियाले कान्तिपुरसँग भन्नुभयो, सम्बन्धित मन्त्रालयहरू मार्फत पहिलेको निर्णय कार्यान्वयन गर्न निर्देशन दिने निर्णय भयो। स्थानीय तहमा खटाइएका कर्मचारीको वरिष्ठता क्रममा देखिएको विवाद सुल्झाउन एक साता अघि समिति गठन गरिएको थियो। प्रशासन एवं कानूनविद काशीराज दाहालको संयोजकत्वमा स्थानीय सचिव थपलिया, सामान्य प्रशासन सचिव मोहन कृष्ण सापकोटा र शिक्षा सचिव शान्तबहादुर श्रेष्ठ सदस्य रहेको समितिले सम्बद्ध निकायसँग समन्वय गरी विवाद सुल्झाउने प्रयास गरेको हो। त्यस क्रममा मन्त्रालयले खटाएका विषयमा केही बाधा अड्काउको अवस्था आए सम्बन्धित मन्त्रालय र प्रशासनिक पुनर्संरचना आयोगले मिलाउने निर्णय समेत बैठकले लिएको छ।
राष्ट्रिय जनता पार्टी राजपा नेपाल संसदमा दर्ता भएको संविधान संशोधन विधेयक पारित हुनुपर्ने मुद्दालाई बटम लाइन मान्दै यथास्थितिमा चुनावमा नजाने निष्कर्षमा पुगेको छ। पदाधिकारी बैठक लगत्तै हिजो सुरु केन्द्रीय कार्य समिति बैठकमा बहुमत नेता चुनावमा जान नहुने पक्षमा उभिएका हुन्। तर राजपाभित्रकै महेन्द्र यादव, शरद सिंह भण्डारी, हृदय त्रिपाठी लगायतले भने चुनावलाई प्रयोग गरेर जानुपर्ने धारणा राखेका छन्। अल्पमत नै भए पनि चुनावलाई प्रयोग गर्नुपर्ने मतले पार्टीलाई तरङ्गित पारे राजपाले केन्द्रीय समिति बैठकमा के गर्ने भन्ने विषयमा व्यापक छलफल चलाउने भएको छ। राजपा स्रोतका अनुसार यो छलफल 4-5 दिनसम्म चल्नेछ र त्यसपछि मात्र औपचारिक निर्णय आउनेछ। बैठकमा नेता हृदय त्रिपाठीले 5 नम्बर प्रदेशको जस्तै अवस्था आउन नदिन चुनावमा जानुपर्ने धारणा राख्नुभयो। उहाँले पार्टीमा पदीय विभाजनप्रति चर्को असन्तुष्टि समेत पोख्नुभयो। त्यही असन्तुष्टिका कारण उहाँले यसअघि पदाधिकारी बैठक बहिष्कार गर्नुभएको थियो। राजपा नेता मनिष कुमार सुमनले अध्यक्ष मण्डलका सदस्य महेन्द्र यादवले चुनावलाई प्रयोग गरेर अघि बढ्नुपर्ने फरक धारणा राख्दै आए पनि अध्यक्ष मण्डलका अन्य सदस्य र केन्द्रीय पदाधिकारी यथास्थितिमा चुनावमा जान नहुने पक्षमै अडिग रहेका छन्। यता सत्ता घटक दल भने राजपाकै कारण संविधान संशोधन विधेयक प्रक्रियामा अघि बढाउन नसकेको बताउँदै आएका छन्। संशोधन पारित गर्न आवश्यक 2/3 नपुग्ने देखिएपछि राजपाले यसलाई अघि बढाउन नमानेको प्रधानमन्त्री निकट स्रोतले उल्लेख गरेको छ।
प्रमुख प्रतिपक्षी एमाले सम्पूर्ण राज्य शक्तिको दुरुपयोग गरेर सत्तापक्षले भरतपुरमा निर्वाचन परिणाम आफ्ना पक्षमा पारेको निष्कर्ष निकालेको छ। एमालेका देवी गेवालीले चुनाव जितिसकेको सन्दर्भमा मतपत्र च्यातेर पुनर्निर्वाचन गराउने षड्यन्त्र सत्तापक्षले रचेको एमालेको धारणा छ। त्यही षड्यन्त्र अनुसार भरतपुरको परिणाम आएको एमाले स्थायी समितिको निष्कर्ष छ। चुनाव समीक्षा लगायत विषयमा हिजो बसेको बैठकले भरतपुरमा लोकतन्त्रको पराजय भएको टिप्पणी गरेको छ। स्थायी समितिको निष्कर्ष उल्लेख गर्दै एमाले कार्यालय सचिव कृष्ण गोपाल श्रेष्ठले भन्नुभयो, गणतन्त्रका लागि लडेका हौं भन्नेहरूले नै गणतन्त्र र लोकतन्त्रलाई पराजित गरेका छन्। जनताको अभिमतको अपमान भएको छ। भरतपुर महानगर 19 नम्बर वडाको मतपत्र च्यातिएपछि निर्वाचन आयोगले पुनः मतदान गराउने निर्णय गरेको थियो। सो निर्णय विरुद्ध परेको रिटमा सर्वोच्चले पनि आयोगको निर्णयलाई निरन्तरता दिएपछि गत शुक्रबार पुनः मतदान भएको थियो।
सभामुख अन्सारी घरतीले रौतहटको निर्माणाधीन सडक किनारमा डुबेर 4 बालिकाको ज्यान गएको घटनाबारे संसदलाई जानकारी गराउन सरकारलाई रुलिङ गर्नुभएको छ। राज्यको लापरवाहीका कारण अबोध बालिकाको ज्यान गएको घटनाप्रति सरकारको जवाफ माग गर्दै प्रमुख प्रतिपक्षी एमालेका सांसदले हिजो संसदमा हंगामा गरेपछि सभामुख घरतीले अर्को बैठकमा त्यसबारे जानकारी गराउन सरकारको ध्यानाकर्षण गराउनु भएको हो। सरकारले कामको जिम्मेवारी दिएको ठेकेदारको लापरवाहीका कारण बालबालिकाको ज्यान गएको उल्लेख गर्दै एमाले प्रमुख सचेतक भानुभक्त ढकालले दोषीलाई तत्काल कारवाही गर्न र पीडित परिवारलाई क्षतिपूर्ति दिन सरकारसँग माग गर्नुभयो। सरकारी कामको लापरवाहीका कारण पछिल्लो 2 महिनामा कम्तीमा 11 जना सडक वा सडक किनारका नालीमा डुबेर मृत्यु भएको तथ्याङ्क प्रस्तुत गर्दै प्रमुख सचेतक ढकालले सरकारको जवाब बिना संसदको कारबाही अघि बढ्न नदिने घोषणा गर्नुभएको थियो। प्रमुख प्रतिपक्षले उठाएको विषयमा आफ्नो ध्यानाकर्षण भएको र सरकारको पनि ध्यानाकर्षण गराउने उल्लेख गर्दै सभामुख घरतीले बैठक अघि बढाउन खोज्नु भएको थियो। तर त्यसमा चित्त नबुझाएका प्रतिपक्षी सांसदले आसन ग्रहण नगरी आफ्नो स्थानमा उभिएर विरोध जनाइरहेपछि सभामुखले अर्को बैठकमा जवाब दिन सरकारलाई रुलिङ गर्नुभएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकार र डाक्टर गोविन्द केसीका प्रतिनिधिबीच हिजो वार्ता भएन। सरकारी पक्षले वार्तामा नडाकेकाले छलफल नभएको केसीका प्रतिनिधि डाक्टर अभिषेक राज सिंहले बताउनुभयो। डाक्टर केसी 14 दिनदेखि त्रिवी शिक्षण अस्पताल हातामा आमरण अनसनमा बस्नु भएको छ। चिकित्सा शिक्षा र सेवामा सुधारका लागि उहाँको यो 11औं आमरण अनसन हो। सरकारले 11 दिन अघि डाक्टर केसीसँग वार्ता गर्न सरकारी समिति बनाए पनि हालसम्मको कुनै पनि छलफल निष्कर्षमा पुग्न सकेको छैन। अनसन र डाक्टर केसीको माग सम्बोधन गर्ने प्रक्रिया, विधि, सम्भावना आदि बारे हालसम्म वार्तामा ठोस रूपले विषय प्रवेश समेत हुन सकेको छैन। डाक्टर केसीका प्रतिनिधिले सरकारी पक्ष बिना कुनै म्यान्डेट र ठोस प्रस्तावसहित वार्तामा बस्ने गरेको आरोप लगाउँदै आएका छन्। यसैबीच स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेलले अनसन फिर्ता लिएर संसदको सर्वोच्चतालाई सम्मान गर्न डाक्टर गोविन्द केसीलाई अपील गर्नुभएको छ। डाक्टर केसीको समर्थनमा माइतीघर मण्डलामा 9 दिनदेखि रिले अनसन जारी छ। सोलिडारिटी फर डाक्टर केसी अलायन्सद्वारा जारी सो अनसनमा हालसम्म 205 जना सरिक भइसकेका छन्।
माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले विदेशी शक्तिको डिजाइनमा संघीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने षड्यन्त्र भइरहेको दावी गर्नुभएको छ। पोखरामा हिजो भएको पार्टीको प्रदेश नम्बर 4 स्तरीय प्रशिक्षण तथा बैठक कार्यक्रममा उहाँले स्थानीय चुनाव चुनावमा डिजाइनकै कारण माओवादीले हार बेहोरेको बताउनुभयो। उहाँले भन्नुभयो, एउटा कोसिस के भइरहेको छ भने छिट्टै सङ्घीय लोकतान्त्रिक गणतन्त्र उल्टाउने षड्यन्त्र भइरहेको छ। त्यो पक्ष प्रदेश र केन्द्रको चुनाव पनि हुन नदिने कोसिसमा छ। 2 नम्बर प्रदेशको स्थानीय चुनाव हुन नदिने र सङ्कटको स्थिति सिर्जना गर्न उनीहरू लागि परेको दाहालको भनाइ छ। आफूले इतिहासमा भनेको कुरा कालान्तरमा सत्य साबित हुँदै गएको बताउँदै गणतन्त्र उल्टिने कुरालाई हल्का रूपमा नलिन उहाँले कार्यकर्तालाई आग्रह गर्नुभयो।
सधैँ भिडभाड र कोलाहल हुने यातायात व्यवस्था कार्यालय एकान्त कुनामा एक व्यक्ति लाइनमा उभिए। दायाँ बायाँ लाइसेन्स लिन लामबद्धहरूले उनलाई आफू जस्तै सेवाग्राही ठाने। ती व्यक्तिले सेवाग्राहीसँग लाइसेन्स लिन कति गाह्रो है, तपाईँको मिलाएको हो भनी एक दुईजनासँग संवाद पनि गरे। त्यसरी लाइनमा बसेर सेवाग्राहीसँग संवाद गर्ने ती व्यक्ति यातायात मन्त्री वीरबहादुर बलायर थिए। मन्त्री बलायरले दलालको चलखेल बुझ्न परिचय लुकाएर अनुगमनमा गएको कान्तिपुरलाई बताउनुभयो। उहाँले कान्तिपुरसँग भन्नुभयो, म अनुगमनमा निस्केको कुरा यातायातका कर्मचारीलाई जानकारी थिएन। सेवाग्राहीले पाएको दुःख देखेर चिन्तित भए। सुरुमा सादा पोसाकमा गएको प्रहरीको टोलीले कार्यालय अघि भेटेका दलालसित सवारी अनुमति पत्र बनाइदिन अनुरोध गरे। दलालले पनि ग्राहक ठानेर अहिले गाह्रो छ तर मिलाउन परे सकिने भन्दै सम्पर्कमा बस्न अराए। तर प्रहरी सहित मन्त्रीले अनुगमन गरेको थाहा पाएपछि दलालको भागाभाग भएको थियो। बारम्बार सर्भर डाउन हुने र दलालको बिगबिगी बढ्न थालेपछि आफू निरीक्षणमा गएको मन्त्री बलायरले बताउनुभयो।
व्यवसायी तथा करदाता स्वयंले तिर्ने प्रतिबद्धता जनाएको कर समेत कर फर्च्यौट आयोगले बदनियतपूर्वक मिनाह गरिदिएको भेटिएको छ। आयकर ऐन 2058 अनुसार करदाताले स्वयं कर घोषणा गरेको अवस्थामा समेत आयोगका पदाधिकारीले यस्तो कर समेत मिनाह गरिदिएको खुलेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तयार पारेको विस्तृत अनुसन्धान प्रतिवेदन अनुसार 6,93,000 रुपैयाँ भ्याटसहित कुल 12 अर्ब 75 करोड रुपैयाँ कर तिर्नुपर्ने स्पेस टाइम नेटवर्कले 2061 सालको कर फर्च्यौट आयोगबाटै कर मिनाह पाएको देखिन्छ। त्यसबेला आयोगले कर असुल्ने भनी सम्झौता गरेको रकम समेत पछिल्लो कर फर्च्यौट आयोगले मिनाह गरेको हो। 61 सालको आयोगले 60,66,000 सावा कर र 30,61,000 रुपैयाँ ब्याज समेत गरी 71 करोड 27 लाख रुपैयाँ कर तिर्नुपर्ने निर्णय गरेको थियो। त्यो रकमसहित स्पेस टाइमले कुल 12 करोड 75 लाख रुपैयाँ तिर्नुपर्ने थियो। लुम्बध्वज महत अध्यक्षताको पछिल्लो कर फर्च्यौट आयोगले 12 करोड 75 लाख रकम बक्यौदाका लागि 35,05,000 रुपैयाँ तिरे पुग्ने सम्झौता गरी अरू रकम छुट गरेको हो।
नेपाली सेनाले सैनिक ऐन 2063 र कल्याणकारी कोष नियमावली 2065 संशोधन नहुँदा जलविद्युत आयोजनामा लगानी गर्न नपाएको जनाएको छ। सेनाले सो ऐन र नियमावली संशोधन नगरी जलविद्युत वा अन्य कुनै नाफामूलक उद्योग प्रवर्धकमा लगानी गर्न सक्दैन। ऐन संशोधनको विषय मन्त्री परिषदमा छलफल भई विधेयक समितिमा अड्किएको छ। सेनाले ऐन संशोधन गरेर सो क्षेत्रमा लगानी गर्ने चाहना यसअघि नै सार्वजनिक गरिसकेको छ। सेनाले ऊर्जा मन्त्रालयको अनुरोधमै जलविद्युतमा लगानीको विषय अघि बढाएको पनि जनाएको छ। सैनिक कल्याणकारी कोषको वार्षिक गतिविधिबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा सेनाको प्राण विभाग प्रमुख उपरथी होमकुमार लावतीले सैनिक ऐन संशोधन प्रक्रियामा रहेको बताउनुभयो। लावतीले भन्नुभयो, विद्यमान सैनिक ऐन नियमावली तथा सैनिक कल्याणकारी कोष नियमावली संशोधन नगरी कुनै पनि नाफाजन्य उद्योगमा लगानी गर्न सम्भव छैन। सरकारले कोषलाई राष्ट्रहितका परियोजनामा लगानी गर्न आवश्यक ठाने त्यस अनुसार कानूनी प्रावधान संशोधन गर्नुपर्ने हुन्छ। अघिल्ला ऊर्जा मन्त्री जनार्दन शर्माले सार्वजनिक रूपमै जलविद्युत विकासमा सैनिक कल्याणकारी कोषको रकम लगानी गर्न आह्वान गर्नुभएको थियो।
भक्तपुरको मनोहरा खोलाको बहाव परिवर्तन भई कटान हुँदा चाँगुनारायण नगरपालिका 4 हलचाप स्थित कुइकेल गाउँको जनजीवन प्रभावित बनेको छ। खोलाले धार परिवर्तन गर्दा सो क्षेत्रका 50 घर पहिरोको उच्च जोखिममा परेका छन्। दुई सातादेखि भएको कटानका कारण सो क्षेत्रका बासिन्दा त्रसित बनेका हुन्। स्थानीय भोला कुइकेलले भन्नुभयो, दुई साता भयो न रातमा निन्द्रा न दिनमा भोक। भूकम्पले थिलथिलो बनाएको बस्ती कुन बेला खोलाले बगाउँछ भन्ने चिन्तामा छौँ, बासै उठ्ने भयो। खोलाले कटान गरेको क्षेत्र र बस्ती करिब 5 देखि 10 मिटरको दूरीमा छ। दुई साताबाट सुरु भएको कटानका कारण सो क्षेत्रका हजारौं रोपनी खेत बगाएको छ। अवैध बालुवा तस्करी नियन्त्रण गर्न सके बस्ती तथा चाँगुनारायण मन्दिर जोगाउन सकिने स्थानीयको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। आयल निगमले पेट्रोलियम पदार्थको भण्डारण गर्न भन्दै स्वीकृत भन्दा 3 गुणा बढी जग्गा खरिद गरेको देखिएको छ। व्यवस्थापिका संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्धी समितिले उपलब्ध गराएको विवरण अनुसार निगम सञ्चालक समितिले दिएको सीमाभन्दा बढी जग्गा खरिद गरेको भेटिएको हो। सो जग्गा 6 गुणासम्म मूल्य बढाएर खरिद गरेको सांसदहरूको आरोप छ। समितिले तयार पारेको विवरण अनुसार सर्लाहीमा स्वीकृतिभन्दा बढी जग्गा खरिद भएको छ। सञ्चालक समितिले सर्लाहीमा 4 देखि 5 बिघाका लागि स्वीकृति दिएको थियो, तर निगमले 15 बिघा 12 कट्ठा 14 धुर कबुल गरी 15 बिघा 6 कट्ठा 14 धुर खरिद गरेको हो। सो जग्गा प्रति कट्ठा 9,61,000 रुपैयाँको दरले खरिद गरेको छ। सर्लाही मालपोत कार्यालयले प्रति कट्ठा 33,000 रुपैयाँ मात्रै तोकेको छ।
शेयर बजारमा चालु आर्थिक वर्षमा करिब 1.5 दर्जन जलविद्युत कम्पनी थपिने भएका छन्। सर्वसाधारणका लागि शेयर निष्कासन गरिसकेका र निष्कासन प्रक्रियामा रहेका कम्पनीहरूको संख्या हेर्दा यो वर्ष कम्तीमा 1.5 दर्जन जलविद्युत कम्पनी दोस्रो बजारमा थपिन लागेका हुन्। शेयर निष्कासन भएर पनि सूचीकृत भइ नसकेका 5 र निष्कासन प्रक्रियामा रहेका 13 सहित 18 कम्पनी यो वर्ष बजारमा थपिनेछन्। आंकलन गरिए जति कम्पनीहरू थपिएमा यो वर्षको अन्त्यसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत जलविद्युत कम्पनीको संख्या 30 पुग्नेछ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको सारीपुल प्रान्तमा भएको चरमपन्थी हमलामा परी 50 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा अधिकांश महिला र बालबालिका रहेको अधिकारीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। सो प्रान्तको मिर्जा वालाङ क्षेत्र स्थित एक प्रहरी चौकीलाई लक्षित गरेर विद्रोही समूहले आक्रमण गरेको अधिकारीहरूले बताएका छन्। प्रहरीको निगरानीमा रहेको चौकीमा हमला गर्न नसकेपछि विद्रोहीहरूले एक गाउँमा प्रवेश गरेर सिया मुस्लिम समुदायका व्यक्तिलाई निशाना बनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उनीहरूले आसपासका घरहरूमा समेत आगो लगाएका थिए।
अब एउटा खेल प्रसङ्ग। चेल्सीलाई पेनाल्टी सुटआउटमा पराजित गर्दै आर्सनलले कम्युनिटी सिल्ड कप फुटबलको उपाधि जितेको छ। वेम्बली स्टेडियममा सुरुवाती अग्रता जोगाउन नसक्दा प्रिमियर लिग विजेता चेल्सी उपविजेतामै सीमित भयो। पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि दोस्रो हाफको पहिलो मिनटमै भिक्टर मोसेसले गोल गर्दै चेल्सीलाई अग्रता दिलाएका थिए। 80औं मिनटमा पेड्रो रातो कार्ड खाँदै बाहिरिएपछि 10 खेलाडीमा सीमित बनेको चेल्सीले त्यसको 2 मिनटपछि नै गोल खाएको थियो। आर्सनलका लागि सिट कोलासिनाकले गोल फर्काएका थिए। निर्धारित समय 1-1 बराबरी भएपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट गरिएको थियो। पेनाल्टीमा आर्सनल 4-1 विजयी भयो। कीर्तिमानी मूल्यमा यसै सिजन चेल्सीमा अनुबन्धित अल्भारो मोराता र थिबाउट कोर्टोइसले पेनाल्टी सुटआउटमा गोल गर्न सकेनन्।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानको मौसम बदली भई पूर्वी र मध्य भेगमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी क्षेत्रका केही स्थानमा पनि सामान्य वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 23 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:30 भयो भने सूर्यास्त साँझ 6:49 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। अहिलेलाई सहकर्मी प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।